यिनी हुन् अहिलेका चर्चित दोहोरी बालगायक किशन सिजापति।
दोष लगाउँछौ छोडिदिन्यौ गाउँ तिमी, कोठा खोज्छु काठमाडौँ आऊ तिमी गोर्खे कुकुर।
एउटा निम्नवर्गीय परिवारमा जन्मिएका यी बालगायकलाई सुरुमा घर परिवारको साथ सपोर्ट मिलेन। सानैबाट गीत गाउन भनेपछि हुरुक्कै हुने उनलाई कलाकार बन्ने ठुलो इच्छा थियो।
साइरामा परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया।
मनमा कलाकार बन्ने चाहना तर घर परिवारको फिटिक्कै सपोर्ट नमिलेपछि अन्तत यिनी भागेरै दैलेखदेखि काठमाडौँ आए। यो वास्तविक कथा हो अहिलेका चर्चित बालगायक किशन सिजापतिको।
बल गरेर हुँदैन हजुर नरौ माया।
किशन सिजापतिको रियल स्टोरी सुरु हुन्छ दैलेख जिल्लाको ठाटीकाँत गैरी गाउँ भन्ने ठाउँबाट। आजभन्दा झन्डै 17 वर्ष अगाडि सन् 2008मा दैलेखमा कान्छा छोराको रूपमा जन्मिएका किशन सिजापति आजभन्दा करिब 3 वर्ष अगाडि सर्वत्र चर्चामा आएका थिए।
मेरो नाम किशन सिजापति।
कृष्ण सिजापति।
हजुर।
कतिमा पढ्छौ?
म अहिले 9मा।
9मा पढ्छौ। तिम्रो घर कहाँ हो?
मेरो घर चाहिँ दैलेख ठानिया 4 दैलेख गैरी गाउँ हो।
किशनको जन्म एक निम्नवर्गीय परिवारमा भएको थियो। विशेष गरी उनको परिवारलाई गीत सङ्गीतप्रति त्यति मोह थिएन। त्यसैले पनि होला सानैबाट गीत गाउने किशनप्रति परिवारको साथ सपोर्ट थिएन। तर पनि किशन भने 7-8 वर्षको उमेरमै गीत गाउन खप्पिस भइसकेका थिए।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहारैमा, हुम्ला कहिले बाटो आउला, हुम्ला कहिले बाटो आउला, बस्याको छु रहरैमा।
उनले टिकटकमा हालेका भिडियोहरू भाइरल भइरहँदा उनलाई कलाकार बन्ने ठुलो चाहना उब्जियो। घर परिवारको साथ सपोर्ट नपाएपछि अन्तत उनी एकजना गाउँकै दाइसँग भागेर सुर्खेत बस्न थाले।
चाहिँ म गाउँबाट फर्स्टमा आउँदाखेरि चाहिँ मेरो फ्यामिलीले सपोर्ट गरिरहेको थिएन, अनि परिवारले नै सपोर्ट गरिरहेको थिएन। त्यसपछि चाहिँ म काठमाडौँ भागेर आएको हो।
सुर्खेत आएपछि केही मिडियाकर्मीहरूसँग उनको चिनजान हुन पुग्यो। गीत गाउन अब्बल किशनको केही मिडियाकर्मीहरूले अन्तर्वार्ता लिए लगत्तै उनी थोरै चर्चामा आउन थाले। गाउँमा कक्षा 7 सम्म अध्ययन गरेका किशनले त्यसपछि सुर्खेतमै बसेर एसईई पास गरे।
6-7 सम्म चाहिँ म दैलेखमै पढेको हो। त्यसपछि म सुर्खेत आएर पढेँ 8, 9, 10सम्म। त्यसपछि म 10 पछि चाहिँ एसई दिएर अहिले 11 सकेर म 12मा बल्ल लागेँ।
सुर्खेतमा केही मिडियामा आफ्नो कला प्रस्तुत गरेर अलिकति चर्चा बटुलेका किशनलाई सङ्गीत क्षेत्रमा ल्याउने व्यक्ति चाहिँ दोहोरी गायक मानसिंह खड्का हुन्। मानसिंह खड्का किशनको आइडल समेत हुन्।
देखाइदिउँला मै बाटो, हिँड सधैँ सही बाटो, लेकको चरी कहाँ झर्यो।
मानसिंह खड्काकै सहयोगमा किशन सिजापति आजभन्दा 3 वर्ष अगाडि काठमाडौँ आएका थिए। काठमाडौँ आएपछि सुरुमै उनले बरु दिन बिताउला साथी बनेर बोलको कभर गीत गाउने अवसर पाए।
खुसीले मलाई चोट दियो, भन्दिन म सम्बन्धै तोडियो।
उक्त गीत हिट भएपछि उनको इन्ट्री लाइभ दोहोरी गीतमा भएको थियो।
पूजा तिमी अटेरी नभन, मै सोझोलाई पापी नै नभन।
काठमाडौँ आएपछि विभिन्न गीतमा गीत गाएर चर्चा बटुलेपछि बल्ल उनको परिवारले चाल पाए छोरा त गायक बनेछ भनेर। अहिले किशन सिजापति दोहोरीमै अब्बल गायक हुन्। विशेष गरी गायिका कमला घिमिरे र पूजा देवकोटासँग उनले गाएको दोहोरीहरूले मिलियन मिलियन भ्युज पार गरिसकेका छन्।
बगिरहन्छ नदी झैँ सलल हरेक पलमा आँखैमा झलल।
उमेरले भर्खरै 17 वर्ष लागेका किशन अहिलेका चर्चित व्यस्त दोहोरी गायक हुन्।
हाल किशन काठमाडौँमै बसोबास गर्छन् भने अहिले मोडेल कलेजमा कानुन विषयमा कक्षा 12 मा पढिरहेका छन्। गायनसँगै पढाइमा व्यस्त किसानलाई अहिले प्राय अन्तर्वार्तामा सोधिने एउटा कुराले भने हैरान नै बनाएको छ, त्यो हो कमला घिमिरेसँगको प्रेम प्रसङ्ग।
अब यस्तो हो, हाम्रो अहिले जोडी बन्ने उमेर पनि होइन, होइन? हामी गीत गाउँदा जोडी बनेर गाउँछौँ, तर त्यो गीतमा मात्रै सीमित हुन्छ। त्यो भएर रियलमै सम्भव छैन।
हुन त एक अन्तर्वार्तामा किशन सिजापतिले बताएअनुसार उनलाई अहिले पनि फोन तथा मेसेन्जरमा धेरैको प्रेम प्रस्ताव आउँछ रे। अझ कलेजमा त साथीहरूले कमला घिमिरेको बोयफ्रेन्ड भनेर गिज्याउने तथा जिस्काउने गरेको उनले बताएका थिए।
प्रपोज आए।
प्रपोज चाहिँ आइरह, समथिङ धेरै केही आयो। अब त्यो मेसेन्जरमा बोलेको पर्पोज हेर्ने हो भने त कति आयो कति आयो, धेरै कै आइरह। तर मैले चाहिँ गरिरहेको छैन, बोलिदिन्छु होइन, जो भयो भने बोलिदिन्छु, मसँग जो बोल्न आउँछ।
हुन पनि प्राय कमला र किसानको दोहोरी पनि माया प्रेममै केन्द्रित रहन्छ। त्यसैले पनि होला दर्शक झुक्किराखेका छन्। एक थरी दर्शकले किसान र कमलाको जोडीलाई प्रेम जोडी भएको हेर्न चाहेका छन् भने अर्का थरीका दर्शकले माया प्रेम गर्ने बेला भएको छैन भनेर कमेन्ट समेत गर्ने गरेका छन्।
तिम्रो मेरो फोटोको तल कमेन्ट आउन थाल्यो नाइस कपाल रातो डोरी सिरैमा।
कमला र किशनको भनाइअनुसार उनीहरू एकदमै मिल्ने साथी रहेछन् र सुख दुःखका कुराहरू पनि धेरै सेयर गर्ने गर्दा रहेछन्। साथीको हिसाबले निकट रहेका उनीहरूलाई त्यसैको आधारमा प्रेमी प्रेमिका भन्न पनि नमिल्ला। त्यसैले पनि होला एक पोडकास्टमा उनीहरूले खुलेरै आफूहरू प्रेम सम्बन्धमा नरहेको खुलासा गरेका छन्। जे होस्, रियलमा मिल्ने साथी भए नि दोहोरीमा भने यी जोडीको माया प्रेमका कुराले निकै चर्चा पाउने गरेको छ।
हाम्रो सम्बन्ध गीत गाउँदाखेरि हामी जोडी भनेर गाइरहेको हुन्छौँ, त्यो जोडी चाहिँ हाम्रो रिल्सको जोडी मात्र हो। र अरू कुरा गर्दाखेरि चाहिँ अब एकदमै हामी दुईटा चाहिँ गीत गाउँदाखेरि एकदमै हामी दुईटाको सम्बन्ध चाहिँ साथी हो। उसले चाहिँ दाइ नै भन्छ, मैले साथी नै भन्छु। म
प्राय किशनले गायिका कमला घिमिरे र पूजा देवकोटासँग गाएका दोहोरी गीतहरू रुचाएका छन् दर्शकहरूले। कमला आफैमा दोहोरीकी अब्बल गायिका हुन्, त्यसैले पनि होला प्राय कमला र किसानको रोमान्टिक दोहोरी नै दर्शकको रोजाइमा पर्ने गरेको छ।
बिहे गरी जम्लानी कतार, किन सानो गर्दैछौ हतार गोर्खे खुकुरी।
यता पूजा देवकोटासँग पनि किसानले गाएको दोहोरी हिट भइराखेको हुन्छ। सुमधुर आवाजकी धनी पूजा देवकोटा आजभोलि त्यति लाइभ दोहोरीमा देखिएकी छैनन्। यद्यपि किसानले पूजासँग गाएका दोहोरीहरूले पनि एकताका निकै चर्चा कमाएको थियो।
ए त्यही कारणले न्याउरो मुख भरैछ, थाहा भयो प्रेम रोग लारैछ, लौ पिरती घाँसन।
तपाईहरूलाई चाहिँ गायक किशन सिजापतिले कमला घिमिरे र पूजा देवकोटा मध्ये कुन चाहिँ गायिकासँग गाएको दोहोरीहरू मनपर्छ कृपया कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।